हाई एभ्रिवान, नमस्ते अनि सन्चै हुनुहुन्छ। Welcome back to our channel Creative युमा। आज चाहिँ भने हामी यो ब्युटिफुल टप बनाउन गइरहेका छौँ अनि यो बनाउनु चाहिँ एकदम इजी छ, बिगिनरहरूले पनि सजिलै बनाउन सक्नुहुन्छ। So if you are new in this channel, like, comment, share, subscribe पनि गर्न बिर्सिनु होला अनि नजिकै रहेको बेल आइकनमा क्लिक गर्न नबिर्सिनु होला। अब चाहिँ यो प्रोजेक्टको लागि चाहिँ मैले व्हाइट कलरको यार्न लिएको छु। यो चाहिँ दुई लेनको धागो हो, यो नेपाली धागो, यस्तो पाइन्छ बजारमा किन्नलाई चाहिँ। यसलाई चाहिँ हामीले यसरी रोल गरेर चाहिँ यस्तो बनाउनु पर्ने हुन्छ। यो चाहिँ तपाईँले बजार मजाले पाउन सक्नुहुन्छ। यो चाहिँ अलिक होलसेलतिर जानुभयो भने अझ सस्तोमा पाउनुहुन्छ, नर्मली नत्र तपाईँले 50 देखि 60 रुपियाँको रेन्जमा पाउनुहुन्छ। अनि यसमा मैले युज गरेको छु 3 mm को क्रोसेट हुक, यो चाहिँ ज्योतिको छ। अनि त्यस्तै गरेर हामीलाई चाहिन्छ अर्को सिजर। बस यति भए हाम्रो प्रोजेक्टको लागि सामानहरू रेडी हुन्छ। So let's start. सबभन्दा फर्स्टमा चाहिँ हामीले एउटा नट बनाउनु पर्ने हुन्छ। हेर्नुहोला, यसरी आफ्नो फिङ्गरमा त्यसलाई रोल गरेर, धागोलाई रोल गरेर यसरी नट बनाउनु होला। नट बनाइसके पछाडि टोटलमा तपाईँले 100वटा, 100वटा, मैले 100वटा चेन तानेको छु, 100वटा, तपाईँ पनि 100वटा चेन तान्नुहोला। सो यो चाहिँ मैले अलिक पातलो ज्यानको लागि नै यो टी सर्ट बनाएको भएर मैले 100वटा मात्रै चेन तानेको छु। अझै मोटो ज्यानको लागि बनाउने हो भने चाहिँ तपाईँले अलिक धेरै नै चेन तान्नुहोला। अनि त्यस पछाडि तपाईँले आफ्नो साइज कत्रो हो त्यो अनुसारले मेजर गर्दै बनाउनु सक्नुहुन्छ। मैले 99वटा चेन चाहिँ तानिसकेँ। अब तपाईँहरू पनि तान्नुहोला। म एउटा तान्छु, मेरो 100 भयो। अब चाहिँ 100 पछाडि दुईवटा चेन एक्स्ट्रा तान्नुहोला, किनभने हामीलाई डबल क्रोसेट बनाउनु पर्नेछ। अब त्यस पछाडि दुईवटा घर छोडेर यार्न ओभर अनि दुईवटा घर छोडेर चाहिँ नेक्स्ट घरदेखि नेक्स्ट घरमा यसरी डबल क्रोसेट गर्नुहोला। अनि त्यस पछाडि अरू सबै घरहरूमा जति पनि एभाइलेबल घरहरू छ, टोटल घरहरूमा चाहिँ यसरी डबल क्रोसेट गर्नुहोला। म चाहिँ अन्तिममा पुगिसकेँ, हेर्न सक्नुहुन्छ। मेरो सबै डबल क्रोसेटहरू सबै घरमा बनाइसकेँ। तपाईँ पनि त्यस्तै गर्नुहोला। जम्मा जम्मी 100वटा घर छ हामीसँग, त्यो 100वटा घरमा तपाईँले 100चोटि डबल क्रोसेट गर्नुपर्ने हुन्छ। ओके, अब यो चाहिँ हाम्रो रो 1 कम्प्लिट भयो। अब रो 2 को लागि चाहिँ तपाईँले के गर्नुपर्छ भने दुईवटा चेन तान्ने। हेर्नुहोला है, राम्रोसँग हेर्नुहोला एकदमै। यो चाहिँ भर्खर बिगिनरहरूले पनि एकदम सजिलोसँग गर्न सक्नुहुन्छ। यो चाहिँ कस्तो राम्रो छ कि। अनि यसरी दुईवटा चेन तानेँ मैले, त्यसपछि फ्लिप गरेँ आफ्नो वर्कलाई अनि एउटा घर छोडेर दुईवटा घर छोडेर नेक्स्ट घरमा चाहिँ यसरी हामीले डबल क्रोसेट गर्ने। हेर्नु है, फेरि राम्रोसँग हेर्नुहोला। अनि त्यस पछाडि चेन तान्ने दुईवटा, अनि त्यस पछाडि फेरि त्यही सेम घरमा अघि हामीले जहाँनिर डबल क्रोसेट गरेको थियौँ त्यही सेम घरमा फेरि डबल क्रोसेट गर्ने। ओके, फेरि चेन 2, दुईवटा चेन तानेर अनि फेरि दुईवटा घर छोड्ने अनि नेक्स्ट घरमा चाहिँ सिङ्गल क्रोसेट गर्ने। त्यस पछाडि फेरि दुईवटा चेन तान्ने अनि दुईवटा घर छोडेर त्यसमा डबल क्रोसेट गर्ने अनि फेरि दुईवटा चेन तान्ने, सेम घरमा डबल क्रोसेट गर्ने, अनि फेरि चेन दुईवटा तान्ने अनि तल घरमा चाहिँ सिङ्गल क्रोसेट गर्ने दुईवटा घर छोडेर। यो सेम प्रोसेसिङलाई तपाईँले फलो गर्नुहोला। रो टूलाई चाहिँ एकदमै मजाले यही सेम प्रोसेसिङलाई गरेको गरे गरेको गरे गरेर रो टू कम्प्लिट गर्नुहोला। म तपाईँलाई एन्डिङमा भेट्छु है त।
हेर्न सक्नुहुन्छ यो डिजाइन चाहिँ यस्तो देखिन्छ, यो फुल जस्तो। अनि यो चाहिँ तपाईँले यही डिजाइनलाई फलो गर्ने हो। यो चाहिँ हाम्रो रो 2 हो है, अब don't confuse. अनि यहाँ लास्टसम्म आउनु होला, अनि म भेट्छु है त। ओके, म चाहिँ लास्टमा छु। अनि यस्तो छ, भइसकेको छ हेर्नु त। अब यसलाई चेन 2, अनि त्यसपछि रोल ओभर, अनि दुईवटा घर छोडेर दुईवटा घरमा यसरी डबल क्रसेट, अनि फेरि चेन 2, अनि सेम घरमा फेरि एकचोटि डबल क्रसेट गर्ने, अनि त्यसपछि लास्टको घरमा चाहिँ स्लिप स्टिच गर्ने, चेन दुईवटा चेन तानेर यसरी लास्टको घरमा चाहिँ हामी यसरी सिङ्गल क्रसेट गर्छौँ, सरी। अब फेरि दुईवटा चेन तान्छौँ अनि फ्लिप ओभर। यो चाहिँ हाम्रो रो 3 हो होला। रो 3मा चाहिँ यसरी फ्लिप गर्नु होला। अनि त्यस पछाडि चाहिँ तपाईँले सो हेर्नु त, रो 3मा चाहिँ तपाईँले यस्तो कोन जस्तो देख्नुहुन्छ बिचमा है। यो बिचको पार्टमा चाहिँ तपाईँले यसरी एकचोटि, दुईचोटि, तिनचोटि चाहिँ धागोलाई तान्ने, अनि त्यसपछि सबैमा तानेर दुईवटा बाँकी हुन्छ नि, दुईवटामा तान्नु होला। अनि त्यसपछि दुईवटा चेन तान्ने, त्यस पछाडि फेरि सेम सेम यसलाई नै रिपिट गर्ने, एकचोटि हेर्नु है राम्रोसँग, दुईचोटि, अब तिनचोटि, तिनचोटि घुमाउनु होला धागोलाई। त्यस पछाडि सबैमा तान्यो, दुईवटामा तान्यो, अनि त्यस पछाडि फेरि तिनवटा चेन, दुईवटा चेन सरी, अनि फेरि एकचोटि, दुईचोटि, तिनचोटि, तिनचोटि धागोलाई घुमाउनु भएर सानो पफ जस्तो, यत्रो सानो पोका जस्तो एउटा स्टिच स्टाइल डिजाइन भन्छ। सो त्यस्तै गर्नु होला। अब चाहिँ एउटा मात्र चेन तान्ने, अनि एउटा घरमा चाहिँ तिनवटा यस्तो डल्लो हुनुपर्छ। अब चाहिँ नेक्स्ट घरको हामी एकैचोटि त्यो जुन हामीले भनेको थियौँ अघि ट्रायङ्गल जस्तो सेपमा चाहिँ हामीले यसरी बनाउँछौँ। सेम हो प्रोसेसिङ, यसरी नै तिनचोटि धागोलाई घुमाएर अनि सबैमा तान्ने, दुईटामा तान्ने, फेरि त्यस्तै गरेर चेन, दुईवटा चेन, अनि त्यसपछि फेरि त्यस्तै तिनचोटि सेम यही प्रोसेसिङलाई चाहिँ तपाईँले रो 3मा फलो गर्नुपर्ने हुन्छ। सो यो रो 3लाई चाहिँ तपाईँले यस्तै यस्तै यही प्रोसेसिङ गरेर राम्रोसँग कम्प्लिट गरेर बनाउनु होला। अनि म चाहिँ तपाईँसँग अब अन्तिममा भेट्छु है त। देख्न सक्नुहुन्छ म चाहिँ अन्तिममा पुगिसकेँ, मेरो अन्तिम घर रहेको छ बाँकी। अब यसमा म फेरि लास्टमा एक ठाउँमा यसरी बनाउँछु, तिनचोटि तानेर दुई सबैमा तान्यो अनि दुईटामा तान्ने। फेरि हेर्नु होला एकचोटि राम्रोसँग, चेन 1, यता मैले चेन 1 गर्न बिर्सेको भएर मैले फेरि खोलेर बनाउँदैछु। अब तपाईँहरू पनि त्यस्तै केही कतै केही बिग्रिहालेको छ भने पनि मजाले सजिलोसँग देखिन्छ कि ए यस्तो भएछ, यो यस्तो भएर यहाँ बिग्रेछ भनेर ठ्याक्कै थाहा हुन्छ कि यो प्रोजेक्टमा चाहिँ। सो तपाईँहरू पनि यस्तै गर्नुहोला। यो मैले भनिसकेँ, भर्खरै बिगिनरले पनि एकदमै सजिलोसँग बनाउन सक्नुहुन्छ। लुक्स वाइज पनि यस्तो राम्रो देखिन्छ, अनि त्यस पछाडि बनाउन पनि सजिलो, अनि लाउँदाखेरि त झन् स्टाइलिस देखिन्छ। सो यो लास्टमा चाहिँ यस्तो छ। अब यस्तो गरेर यहाँ सकिसकेपछि चाहिँ चेन 2, चेन दुईवटा चेन बनाउने। यो हाम्रो रो 4 हुन्छ, हेर्नुहोस् है, चेन 2 3, तिनवटा चेन बनाउने है। यो चाहिँ यस्तो देखिन्छ यो अब यसलाई चाहिँ रो 3मा चाहिँ यो जुन जुन खाली खाली प्वालहरू हुन्छ, खाली खाली घरहरूमा चाहिँ यसरी तपाईँले डबल क्रोसेट गर्ने, अनि फेरि एउटा चेन तान्ने, फेरि अर्को नेक्स्ट खालीमा प्वालमा चाहिँ तपाईँले यसरी डबल क्रोसेट गर्नुहोला, फेरि चेन 1, अनि फेरि त्यस पछाडि नेक्स्ट खाली गरी यस्तो हुन्छ नि। जति पनि यस्तो खाली तपाईँले ठाउँ देख्नुहुन्छ त्यो ठाउँहरूमा सबैमा यस्तै गर्दै नै डबल क्रोसेट गर्दै चेन 1 गर्दै डबल क्रोसेट गर्दै चेन 1 गर्दै गर्नुहोला अन्तिमसम्म रो 4 को। सो म तपाईँलाई त्यस पछाडि भेट्नेछु।
म चाहिँ मेरो रो 4 को अन्तिमतिर पुगिसकेँ। मैले रो 4 को अन्तिममा यस्तो फेरि डबल क्रोसेट, चेन 1, फेरि डबल क्रोसेट गरेँ। अब यसमा चाहिँ नझुक्किनु होला, हामीले लास्टमा एउटा रहेको त्यो घर छ जुन, त्यहाँ पनि हामीले डबल क्रोसेट चाहिँ गर्नुपर्छ। फेरि हाम्रो प्रोजेक्ट अलिक गाह्रो खुम्चिँदै जान्छ धागो, I mean काम। अब फेरि चेन 2, अब चाहिँ रिपिट रो 1 हेर्नु ल, अगाडिको घरमा यसो खाली घरमा हामीले डबल क्रोसेट गऱ्यौँ, अनि त्यस पछाडि जुन नेक्स्ट घर छ त्यो घरमा यसरी डबल क्रोसेट गर्ने, अनि फेरि खाली घरमा डबल क्रोसेट गर्ने, फेरि नेक्स्ट घरमा क्रोसेट गर्ने। यस्तो गर्दै डबल क्रोसेट मात्रै तपाईँले यो रो 1लाई चाहिँ हामीले यसमा चाहिँ दोहोऱ्याउने हो। यो चाहिँ रो 5 हो, तर रो 1लाई चाहिँ रिपिट गर्ने हो ल। म चाहिँ रो 5 को इन्डिङमा आइसकेँ अनि हेर्न सक्नुहुन्छ यसरी मैले डबल क्रोसेट गरेको छु। अनि यसमा पनि प्लिज नझुक्किनु होला, किनभने फेरि घर घट्छ। यसमा पनि यो हाम्रो त्यो एउटा लास्टको पनि एउटा घर नै हो, त्यसै कारण त्यही भएर चाहिँ हामीले यसरी डबल क्रोसेट बनाउने। ओके, यो चाहिँ रह्यो रो 5। अब रो 6 को पालोमा सेम अघि नै हामीले रो 2 मा गरेको प्रोसेसिङ माथि गर्ने हो। चेन 2 अनि दुईवटा घर छोडेर यसरी डबल क्रोसेट गर्ने, फेरि दुईवटा चेन तान्ने, अनि फेरि त्यसपछि सेम घरमा नै डबल क्रोसेट गर्ने, अनि त्यसपछि फेरि दुईवटा चेन तान्ने, नेक्स्ट दुईवटा घर छोडेर त्यस पछाडि त्यहाँ सिङ्गल क्रोसेट गर्ने। यही प्रोसेसिङलाई चाहिँ सेम हो, यो ठ्याक्कै हामीले अघि रो 2 मा गरेको प्रोसेसिङलाई नै हामीले यसलाई रिपिट गरेको हो। तपाईँले त्यसै गर्नुहोला। अब चाहिँ रो 2, रो 3, रो 4 त्यही नै ठ्याक्कै कन्टिन्यू तपाईँको माथि माथि थप्दै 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 जाने। अब रो 2 पछाडि रो 3 जस्तो बुनेको थियौँ हामीले त्यस्तै बुन्ने हो, अनि रो 3 जस्तो, रो 3 पछाडि रो 4 जसरी बुनेको थियो त्यस्तै गर्ने हो। अनि एउटा बक्स बक्स जस्तो घर घर जस्तो ठ्याक्कै हाम्रो साइड साइड हेर्नु त ठ्याक्कै छुट्टिन्छ कि, तपाईँले यसरी नै गर्न सक्नुहुन्छ। यो एउटा बक्स, दुईवटा बक्स, यस्तो बक्स बक्स गर्दै माथि थपिन्छ। हेर्नुहोस् है त, तपाईँलाई म फेरि एकचोटि राम्रोसँग भन्छु, राम्रोसँग बुझाइदिन्छु। यो हाम्रो रो 1 भयो, यो यता माथि रो 5 पनि रो 1 रिपिट भएको हो नि त होइन। त्यस पछाडि यो रो 2 भयो, यो रो 2 पनि हाम्रो त्यहाँ रो 6 मा रिपिट भयो। अब त्यस्तै गरेर अब यो रो 3 भयो, यो रो 3 पनि माथि त्यसपछि रिपिट हुन्छ, अनि रो 4 जुन यो हाम्रो खाली खाली छ त्यो पछि त्यो माथि रिपिट हुन्छ। सो यो एउटा बक्स भयो तपाईँले बनाउनु भयो, त्यस्तै बक्स बनाउने, अर्को बक्स बनाउने, यस्तै गर्दैन तपाईँले टोटल 9वटा बक्स बनाउने। हेर्नु है, मैले चाहिँ 9वटा बक्स बनाइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ यस्तो देखिएको छ। अब यो बक्सलाई चाहिँ हामीले के गर्छौँ भने यहाँनिर अब इन्क्रिज गर्छौँ। हेर्नुहोस् है, मैले चाहिँ तपाईँलाई बुझ्नलाई सजिलो हुन्छ भने यो एउटा हाम्रो एउटा बक्स भयो, दुईवटा बक्स भयो, तिनवटा, चारवटा, 5, 6, 7, 8 अनि 9, 9वटा बक्स कम्प्लिट भइसक्यो मेरो चाहिँ। मैले चाहिँ यसरी बनाइसकेँ। अब तपाईँ पनि त्यसरी नै बनाउनु होला, अनि त्यसपछि फेरि कन्टिन्यू गर्नुहोला। अब चाहिँ भने हामी इन्क्रिज गर्छौँ, जुन हाम्रो यो बौला साइडको बनाउनको लागि हामी यसरी चेन तान्छौँ, 50वटा, टोटल 50वटा चेन तान्छौँ। तपाईँ पनि त्यस्तै गर्नुहोला, अनि 50वटा प्लस दुईवटा गरेर 52वटा चेन तान्नुहोला है त। सो मैले चाहिँ 52वटा चेन तानिसकेँ। अब चाहिँ दुईवटा चेन छोडेर, दुईवटा घर चेन छोडेर नेक्स्ट चेनमा चाहिँ म यसरी डबल क्रोसेट गर्छु, अनि फेरि दुईवटा चेन तान्ने, फेरि त्यही सेममा डबल क्रोसेट गर्ने, दुईवटा चेन तान्ने। यो चाहिँ रो टूलाई हो, रो टू हामीले रिपिट गरेको। यहाँ हेर्नु ल, माथिपट्टि मैले बक्स बनाएर रो वानलाई अलरेडी बनाइसकेको, बुनिसकेको छु। त्यसपछि मात्र मैले घरहरू इन्क्रिज गरेको, चेन तानेको, अनि रो टू चाहिँ हामीले रिपिट गर्दैछौँ। कन्फ्युज नहुनु होला, त्यसरी नै बनाउनु होला तपाईँहरू पनि। दुईवटा चेन यसरी तानेर डबल क्रोसेट गर्ने, फेरि दुईवटा चेन तान्ने, त्यो सेम गर्दै तपाईँ लास्टमा जानुहोला, लास्टसम्म पुग्नुहोला।
अनि उता पुगिसकेपछि फेरि हामी इन्क्रिज गर्छौँ, त्यहाँ साइडमा पनि इन्क्रिज गर्छौँ है त। हेर्न सक्नुहुन्छ म चाहिँ यो लास्टमा पुगिसकेँ। अब मसँग अन्तिम घरहरू बाँकी छ। यसरी हामीले चेन टू गऱ्यौँ, फेरि डबल क्रोसेट गऱ्यौँ। यो चाहिँ हाम्रो लास्टको बाँकी बस्यो। अब मैले चाहिँ यसरी चेन टू तानेँ अनि लास्टको घरमा चाहिँ यसरी एउटा सिङ्गल क्रोसेट गर्छु। त्यस पछाडि सिङ्गल क्रोसेट गरिसके पछाडि चाहिँ हेर्न सक्नुहुन्छ। अनि अब फेरि उता हामीले जति घर बनाएर इन्क्रिज गरेको छौँ नि त्यति नै हो। यहाँ पनि जम्मा जम्मी तपाईँले 52वटा 52वटा घरहरू यसरी इन्क्रिज गर्नुहोला। अनि फेरि त्यहाँबाट फेरि रो टू नै रिपिट गर्ने होला। ओके, यता घरमा पनि मैले 52वटा चेन बनाइसकेँ। अब दुईवटा घर छोड्छु म, त्यस पछाडि फेरि डबल क्रोसेट गर्ने, दुईवटा चेन तान्ने, त्यही घरमा सेम घरमा नै डबल क्रोसेट गर्ने, अनि चेन टू, अनि नेक्स्ट दुईवटा घर छोडेर चाहिँ नेक्स्ट घरमा चाहिँ हामीले यसरी सिङ्गल क्रोसेट गर्ने, अनि फेरि चेन टू, अनि सेम यो रो टूलाई नै हामीले रिपिट गर्छौँ। अनि त्यहाँनिर इन्क्रिज गरेको पार्टको चाहिँ फर्स्टमा पुगेपछि म तपाईँहरूलाई फेरि भेट्छु है त। हेर्न सक्नुहुन्छ म चाहिँ यो भर्खरै हामीले इन्क्रिज गरेको ठाउँको अन्तिम अन्तिममा आइसकेँ। अनि यसमा चाहिँ हामीले चेन टू गर्ने, त्यसपछि लास्ट एकचोटि हामी यसरी घर बनाउँछौँ, डबल क्रोसेट गर्ने, डबल क्रोसेट गरेर फेरि दुईवटा चेन तानेर अनि फेरि डबल क्रोसेट गर्ने, अनि त्यस पछाडि त्यहाँनिर स्लिप स्टिच गरेर, अब यसमा चाहिँ स्लिप स्टिच गरेर हामीले यो रोलाई चाहिँ टुङ्गाउँछौँ, किनभने हामीलाई यसमा हामीले थपेको छ नि त हैन, त्यही भएर स्लिप स्टिच गऱ्यौँ। यसरी हेर्न सक्नुहुन्छ, चेन वान अनि कट the yarn. त्यस पछाडि अब हामी अर्को रो बनाउँछौँ। नेक्स्ट रोमा चाहिँ यसरी यसरी कट गर्ने, अनि त्यस पछाडि नेक्स्ट रोमा चाहिँ हामीले उता धागो जहाँनिर हामीले कट गरेको छ त्यही पार्टको उता साइडबाट नै स्टार्ट गर्ने। हेर्नु होला, यो साइडबाट स्टार्ट गर्ने है त। अब चाहिँ यहाँ हामीले अघिको रो थ्रीलाई बनाउँछौँ। हेर्न सक्नुहुन्छ मैले यसरी धागोलाई इन्सर्ट गरेँ। धागो चाहिँ अब किनभने यो प्रोजेक्ट हाम्रो ठ्याक्कै घर थपेको भएर चाहिँ अलिकति अप्ठ्यारो टाइपमा बन्छ, अनि त्यही भएर चाहिँ हाम्रो यस्तो हुन्छ यहाँ यो वर्क चाहिँ। अनि यसरी हामीले धागोहरू एट्याच गरेर बनाउनु पर्ने हुन्छ। तपाईँहरू पनि त्यस्तै गर्नुहोला। अनि अब चाहिँ भने यसरी चेन 1 2, अनि त्यसपछि अनि जुन हामीले रो थ्रीमा अघि डल्लो डल्लो गरेर एउटै घरमा तिनवटा डल्लो बनाएको थियौँ, त्यस्तै गरेर यसमा पनि बनाउनु होला। मैले पनि त्यस्तै बनाएको छु, तपाईँहरू पनि त्यस्तै गर्नुहोला। एउटै घरमा यसरी तिनचोटि हामीले धागो तानेर अनि सबैमा तान्ने, अनि लास्टको दुईवटामा बाँकी रहेकोमा तान्ने। यो रो थ्रीलाई हामीले रिपिट गर्ने यसरी चेन टू, अब फेरि त्यहाँ यसरी बनाएर ओके, अब फेरि चेन टू, यही प्रोसेसिङलाई रिपिट गर्दै बनाउनु होला। अब चाहिँ भने हामी छवटा घर चाहिँ भन्नाले छवटा बक्स अघि मैले जुन तपाईँहरूलाई सम्झिनलाई सजिलो हुन्छ भनेर मैले बक्सवाला उदाहरण दिएको थिएँ, त्यो बक्स चाहिँ हामीले अब चाहिँ छवटा टोटल यो इन्क्रिज पछिको है, इन्क्रिज पछिको चाहिँ छवटा टोटल बक्स बनाउँछौँ। अनि त्यस पछाडि हाम्रो प्रोजेक्टको बाँकी काम गर्छौँ है त। ओके, देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यस्तो देखिन्छ। यो जुन यो चाहिँ एक साइड मात्र हो ल, अर्को साइड बनाउनै बाँकी छ। हेर्नु त, मैले 1 2 3 4 5 6 7 8, 9, 9वटा चाहिँ इन्क्रिजभन्दा अगाडिको भयो, तलको बडीको पार्ट होइन। यो बक्स बक्स बनाएको छु मैले। यो रो 1 2 3 4लाई नै रिपिट गर्दै अर्को बक्स रो त्यो रिपिट रिपिट गर्दै हाम्रो 9वटा बक्स भएको छ। त्यस पछाडिको इन्क्रिज पछाडिको चाहिँ 6वटा रो हुन्छ। हेर्नुहोस् है, एक यो यसरी रो यता पनि इन्क्रिज भएको छ, हाम्रो यता पनि इन्क्रिज भएको छ। यो चाहिँ बौला साइडको भएको भएर इन्क्रिज गरेको हामीले। अब यो रो एउटा भयो, त्यसपछि दुईवटा, तिनवटा, 4 5 6। ओके, 6वटा रो मैले बनाइसके पछाडि अनि माथिको रोमा चाहिँ मैले डबल क्रोसेट गरेको छु। रो वानलाई चाहिँ रिपिट गरेको छु। हेर्नु होला है, यसरी डबल क्रोसेट गरेको छु। हेर्नुहोला, यो चाहिँ लास्टको पार्ट हो खासमा। यो लास्टमा चाहिँ हाम्रो इन्डिङ चाहिँ 4 रोमा भन्दा पनि मैले माथि फेरि डबल क्रोसेटको एउटा रो गरेको छु, किनभने हामीलाई त्यो जोइन गर्न घरहरू सजिलो पर्दछ। अनि यसरी डबल क्रोसेट गरेँ मैले। अब एउटा अन्तिम डबल क्रोसेट गरेर म चाहिँ चेन 1 अनि कट the yarn. Cut गर्नु पर्दैन सरी यार्न, किनभने हामी अब यसैबाट जोड्छौँ है। मैले चाहिँ यो एउटा पार्ट अलरेडी बनाइसकेको छु, तपाईँहरू पनि बनाउनु होला। दुईवटै पार्ट बनाइसके पछाडि चाहिँ यसलाई यसरी जोइन गर्नु होला ल। सो देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो भित्री र बाहिरको पार्ट छुट्टिन्छ। बाहिरको पार्ट हो यो चाहिँ, यो चाहिँ मेरो भित्रीको पार्ट। दुइटैपट्टि चाहिँ भित्री भित्रीको पार्ट चाहिँ बाहिर पछाडिपट्टि बनाउनु होला अनि बाहिरको पार्ट चाहिँ भित्रपट्टि बनाउनु होला। यो जुन हाम्रो त्यो डल्लो बनाएको छ त्यो चाहिँ पुक्क पुक्क फुल्छ कि बाहिरपट्टिको, सरी भित्र हाम्रो जुन बाहिरी पार्ट हो त्यसमा चाहिँ। सो अब चाहिँ म यसरी यहाँ हेर्न सक्नुहुन्छ, यसलाई यस्तो गर्ने हो, यो चाहिँ यस्तो देखिन्छ।
सो यो चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ। यसलाई चाहिँ के गर्ने भने यो चाहिँ गला, हाम्रो गला हो।
अनि यो दुईवटा पार्टलाई राखेपछि यो चाहिँ हाम्रो गलाको साइड हुन्छ।
अब यहाँ हामीले चाहिँ यहाँबाट यसरी जोइन गर्छौँ, फेरि उताबाट यसरी हाफ जोइन गर्छौँ।
अनि यो चाहिँ हाम्रो यहाँबाट यसरी जोइन गर्दै लाने, अनि त्यसपछि फेरि अर्को साइडबाट पनि जोइन गर्दै लिएर आउने।
यो गलाको पार्ट चाहिँ ओपन राख्छौँ।
त्यस पछाडि नै हामीले यहाँ चाहिँ गलाको पार्ट ओपन राख्छौँ।
त्यस पछाडि यहाँबाट यसरी जोइन गरेर यहाँ
अनि यो जुन यो हाम्रो कुम साइड र काखी साइडलाई चाहिँ यसो काखी साइड र यो तलको जुन जिउको पार्ट छ त्यसलाई चाहिँ हामी यसरी जोइन गर्छौँ।
बुन्ने, त्यसपछि यहाँबाट यस्तो गरेर यसरी।
अब यसलाई चाहिँ के गर्ने भने हेर्न सक्नुहुन्छ, जोइन गर्नको लागि चाहिँ दुईवटा पार्ट लिनु होला। भित्रको बाहिरको पार्टलाई चाहिँ भित्रपट्टि साइडमा दुइटैलाई फेस गर्नु होला। त्यस पछाडि यसरी सबभन्दा पहिलो घरमा चाहिँ तपाईँले जुन अघि नै धागो राख्नु भएको छ नकाटिकन, त्यो धागोलाई यसरी तान्नु होला अनि चेन 1। अब चाहिँ भने हामीले काम गर्ने घर दुईवटा हुन्छ, दुईवटामा अगाडिपट्टिकोबाट चाहिँ पछाडिपट्टि, पछाडिपट्टिकोमा चाहिँ अगाडिपट्टिको पार्टलाई लिने अनि यसरी चेन 1 गर्ने, फेरि त्यस्तै गर्ने, चेन सरी सिङ्गल क्रोसेट गर्ने, यस्तै गर्ने, फेरि यसरी सिङ्गल क्रोसेट गर्दै जम्मा जम्मी मैले चाहिँ 70वटा घरमा, 70वटा घरमा चाहिँ यसरी मैले चाहिँ काम गरेको छु। एकापट्टि 70, अर्कोपट्टि 70, त्यो यतापट्टि सकाएर अनि अर्कोपट्टिबाट पनि पछाडिपट्टिबाटै नै मैले जोइन गरेको, 70 70वटामा जोइन गरेको छु। तपाईँहरू पनि त्यस्तै गर्नुहोला। अनि मैले कुम साइड पनि, सरी कुम भन्न आउँछ मलाई, काखी साइड पनि मैले जोइन यसरी नै गरेको हो। सो यो यताबाट जोइन गरिसके पछाडि म 70सम्म जोइन गर्छु। हेर्नुहोला हाम्रो चाहिँ प्रोजेक्ट यसरी राम्रो देखिएको छ, फिनिसिङ यस्तो आएको छ। तपाईँहरूलाई पनि होपफुली मन परेको छ अनि तपाईँ पनि त्यस्तै गर्नुहोला। ओके, यति नै छ आजको लागि। तपाईँले यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। अनि केही कन्फ्युज भयो भने प्लिज कमेन्ट डाउन बिलो, म तपाईँहरूलाई सक्दो एन्सर दिने ट्राई गर्नेछु। अहिलेको लागि भने चाहिँ please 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 don't forget to like, share, comment, subscribe अनि नजिकै रहेको बेल आइकनमा थिच्नुहोला। Bye bye.